अब हाम्रो देशमा 84सम्म, यो 84 भित्रसम्ममा आगो नै बल्छ अनि मात्रै कुन राम जन्मिन्छन् अनि रामले चाहिँ अनि जल अनि फेरि शान्ति लिएर आउनुहुन्छ। यो देशमा आगो नै बल्छ।
ए।
तपाईँलाई एकवटा न्युबाट एकवटा उसबाट अब नयाँ सरकारले झन् भत्काउँदै हिँडेछ भन्छन्, रुहाबासी गर्छन् भक्तहरू, हाम्रो बास छैन भन्छन्, गाँस छैन भन्छन्। कसरी भत्काए, किन भत्काए, कसरी भत्काए त्यो त मलाई थाहा छैन। अब मै बसेको ठाउँ पनि आएर भत्काउँछन् कि, अब म पनि बस्ने बास छैन कि, भोले बाबाको त्यहाँ गएर चाहिँ उहाँलाई नै अँगालेर बस्नुपर्ने हुन्छ कि।
अनि मन्दिर नि भत्कायो भन्छ नि त।
अब मन्दिर पनि भत्कायो भन्छन्, अब कसरी किन भत्काए हो त्यही भने मैले हजुरहरूसित, मन्दिरै जस्तो बनाइसकेर मन्दिर किन बनाएको अनि मन्दिर किन भत्काएको, अनि आस्था भगवानको छैन भने त्यो मन्दिर किन बनाएको र के को लागि बनाएको अनि के को लागि भत्काएको, ल भन्नुहोस्।
अँ।
यो धरतीमा के गर्न आएको? यही भत्काउन मात्रै आएको। अनि अहिलेका अब राजा सरकार जे आए पनि अब राम जन्मिनुपर्छ यहाँ, अनि मात्रै रामको राज्य हो। अहिले रावणको राज्य छ, रावणले के के गर्छन् त्यही गर्छन्। हजुरहरू नै आफै बुझ्नुहोला, आफै जान्नुहोला। हजुरहरूको लेखापढी पनि छ। म त एउटा केही होइन, म त एउटा अन्जान यो जङ्गलमा एउटा बसेको एउटा सवारीको रूपमा भगवान् भोलेनाथको एउटा भगवान्सित माग्न मात्रै आउँछन्, भगवान्लाई दिउँ भन्ने कोही आउँदैनन्।
ए।
न त धुप दिन्छन्, न बत्ती दिन्छन्, न भगवान्लाई जल दिन्छन्, न भगवान्लाई फल दिन्छन्। भगवान्सित लिए भनेर माग्न मात्रै, हात फैलाउन मात्रै आउँछन्।
अँ।
मैले लिए भनेर त कोहीसित नि मागेको छैन, मैले माग्ने कुरा पनि होइन।
अँ।
दिने नदिने त उहाँकै कृपा हो, उहाँले मन लगाइदियो तपाईँले दिने हो, नभयो भने के खान्छस् यहाँ बसेर, तेरो सेवा कसले गरेको छ भन्छन्। अब यत्रा बिचेछन् यो जङ्गलभरि कति अब चराचुरुङ्गी यहीँ छन्, जनावर यहीँ छन्, हरेक चिज भगवान्ले पालेर यहाँ जङ्गलमा राख्नुभएको छ भने म एउटा चाहिँ उहाँको सन्तान पाल्न सक्नुहुन्न त?
अँ।
म त्यही आराधना हो, कसैसित मैले भन्ने कुरो केही छैन।
अनि अहिले ढुङ्गालाई पूजा गरेर के पाइन्छ भन्छन् मान्छे है?
ढुङ्गा बोल्दैन अरे। अब अहिले त ढुङ्गामालाई पूजा गरेर के हुन्छ? ढुङ्गालाई त हग्ने, मुत्ने, थुक्ने, लाताले हान्ने, हिँड्ने, त्यही होइन त। ढुङ्गाले खाना दिँदो रहन्छ हेरी भने यस्तो यस्तो प्रकृतिमा यो नै छ। ढुङ्गो भनेर अपमान गरेका छन्। अब एक दिन पड्किन मात्रै बाँकी छ, यो धरतीबाट विस्फोट हुनु मात्रै बाँकी छ। हेर्नुहोस्, अर्थ केही पनि छैन। ढुङ्गो फेरि पग्लिँदैन, पड्किन्छ। कुनै हालतमा पनि ढुङ्गो पगालेर पानी बनाउन सकिँदैन, ढुङ्गो पड्केर आगो बन्छ।
ए।
हेर्नुहोस्, अब हाम्रो देशमा 84सम्म, यो 84 भित्रसम्ममा आगो नै बल्छ अनि मात्रै कुन राम जन्मिन्छन् अनि रामले चाहिँ अनि जल अनि फेरि शान्ति लिएर आउनुहुन्छ।
ए ए।
नत्र भने यो ठाउँमा केही बन्नेवाला, केही हुनेवाला, केही गर्नेवाला मैले केही पनि देखाएको छैन।
ए, 84सम्म फेरि चाहिँ आगो बल्छ देशमा।
यो देशमा आगो नै बल्छ।
ए।
तपाईँलाई एकवटा न्युबाट एकवटा उसबाट कोही झुन्डेर मर्ने, कोही गाडीले किचेर मर्ने, कोही मान्छेले हानेर मार्ने, कोही बिख खाने, कोही आत्महत्या गर्ने, त्यो गरेरै पनि हेर्नुहोस् 84सम्ममा चाहिँ यो हुन्छ।
अनि 84 भन्नुभयो तपाईँले, अस्ति भर्खर त्यत्रो काठमाडौँमा आगो बलेर नयाँ सरकार आएछ, अब फेरि त्यस्तो होला र?
अब नयाँ सरकारले झन् भत्काउँदै हिँडेछ भन्छन्, रुहाबासी गर्छन् भक्तहरू, हाम्रो बास छैन भन्छन्, गाँस छैन भन्छन्, कसरी भत्काए।